समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जस्तै मिडियाबाट टाइममा पैसा नआउने केसहरू पहिल्यैदेखिका थिए। चलेको सिरियलको डाइरेक्टर अनि छोराको फी पनि तिर्न नसक्ने, अलिकति व्यस्त भएको छ। म चाहिँ यो अहिले गोलमालमा छु। माया मारेर चटक्कै माया मारेर, माया मारेर चटक्कै माया मारेर। मेरी बासेमा काम गर्दाखेरि मैले बुम समाउँथेँ होइन, लाइट समाउँथेँ। बाहिरको काम र मिडिया हबको काममा चाहिँ हाम्रो तालमेल मिलेन। तपाईँ कि यहाँ मात्रै गर्नुहोस् कि बाहिरको गर्ने हो भने यहाँ छोड्नुहोस् भन्नुभयो। अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने मास्टरले किन छोड्याएर चाहिँ मेरी बासे भन्ने कुरो थाहा भयो नि त।
नमस्ते, म मेघा केसी, यहाँलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज हामीसँग हुनुहुन्छ मेरी बासैका राजु मास्टर, यानि कि राजु सर हुनुहुन्छ हामीसँग, अथवा राजु दाई भन्दा नि हुनुहुन्छ। पछिल्लो समय चाहिँ उहाँले मेरी बासै छोड्नुभयो अथवा के कारणले छोड्नुभयो त्यो हामीलाई थाहा चाहिँ भएन, तर उहाँको दर्शक, उहाँको शुभचिन्तकहरूको चासो चाहिँ एकदमै बढेको छ यो विषयलाई लिएर चाहिँ। उहाँले किन छोड्नुभयो, राजु मास्टर चाहियो, इच्छा बढेको भएर यो विषयमा जान्नको लागि चाहिँ हामी आज राजु सरसँग कुरा गर्दैछौँ, राजु मास्टरसँग। सो दाई, स्वागत छ यहाँलाई टाइम्स खबर नेपालमा।
हस्, टाइम्स खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई म राजु पौडेल, राजु मास्टरको न्यानो अभिवादन।
अहिले अब पछिल्लो समय बल्छीजी फुटसलतिर लाग्नु भएछ, तपाईँ यता सुटिङतिर बिजी हुनुहुन्छ, तपाईँहरूकै फाटो आयो क्या हो?
हजुर, होइन, हामी दुईजनामा फाटो छैन, ऊ फुटसलमा मात्रै लागेको छैन होइन। केही समय त्यो फुटसलको लगभग अब यो एक महिनाभित्र नै ओपनिङ गर्नुपर्ने भएर अलिकति व्यस्त भएको छ। म चाहिँ यो अहिले गोलमालमा छु र यो हाम्रो यो लगभग केही समयपछि हामी एउटा होमवर्कमा छौँ अहिले होइन। होमवर्क सकिने बित्तिकै अर्को सिरियल आइहाल्छ।
मेरी बासैको पछाडि धेरै जस्तो पैसाकै कुरा हुन्थ्यो, अहिले चाहिँ के कारणले छोड्नुभयो तपाईँहरूले?
अहिले चाहिँ पैसाको केस होइन होइन। अहिले चाहिँ नर्मली हामी चाहिँ कस्तो भने अन्त काम गर्न अलिक समस्या भयो त्यहाँबाट। जस्तै एउटा कलाकार भएर एउटा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि इन्डियाको कलाकार जस्तोको लेभल छैन, सबैलाई थाहा छ। अनि इन्डियाको जुन अब हामीले हाम्रो लेभलको कलाकार हो भने इन्डियामा धेरै पारिश्रमिक लिएर लेखन डाइरेक्सनको कुराहरू पनि धेरै पैसाको भनौँ न, अब एउटा घर खर्चको कुराहरू आउँछ। अनि हामीले एक ठाउँमा मात्रै काम गरेर बाँच्न अलिक गाह्रै छ। अनि दुई तिन ठाउँमा काम गर्नुपर्ने स्थिति भयो। दुई तिन ठाउँमा काम गर्नलाई मिडियाबाट अलिकति गाह्रो भयो। त्यही भएर केही समयको लागि हामी त्यहाँबाट बाहिरिएका छौँ। अब सधैँको लागि बाहिरिएका भन्ने पनि छैन। फेरि मिडिया अब हाम्रै घर हो होइन, र हाम्रै परिवार हो मेरी बासे। मेरी बासेमा काम गरे त 10-12 वर्ष भयो, छुट्टै माया छ।
अब त्यहाँ बाहिरी नै भित्री नै क्रम चलिरहन्छ। पहिला माग्ने बुढा सीताराम कटेलदेखि लिएर तपाईँहरूसम्म पनि त्यही छ, फेरि फर्किने मन चाहिँ छ?
हजुर, होइन, मलाई त्यो माया मारेर चटक्कै माया मारेर निस्किया चाहिँ होइन। कुनै दिन त्यस्तो दिन आउन सक्छ जुन दिन हामी फेरि मेरी बासेमा राजु बल्छी इन्ट्री भए भन्ने दिन नआउन पनि भन्न सकिँदैन होइन। तर हाम्रो अर्को नयाँ प्रोजेक्टको लागि तयारीमा छौँ अहिले चाहिँ। ठ्याक्कै भन्दाखेरि बाहिरको काम र मिडिया हबको काममा चाहिँ हाम्रो तालमेल मिलेन। जस्तै तपाईँ एउटा गाडी चलाउनुहुन्छ, सेन्ट्रो मात्रै चलाउन पाउने, त्यो मान्छेले हाइस चलाउन नपाउने भयो भने त्यो मान्छेले गाडी चलाउँछ कि चलाउँदैन? जहाँ गए पनि सेन्ट्रो चला तैँले, तर हाइस चलाउनु पाउँदैनस् भयो भने चाहिँ ड्राइभर भइसकेपछि के हुन्छ भने हाइस पनि चलाउनु सक्छ भने चलाउनु पाउनु पर्यो र सेन्ट्रो पनि चलाउनु पाउनु पर्यो। त्यसले अर्को i10 चलाउनु चाहन्छ भने पनि पाउनु पर्यो। मेरो इन्टेन्सन त्यति हो।
अब पहिला सहमति सम्झौता भएको थियो होला नि त तपाईँहरूले बाहिरतिर काम गर्न पाउने नपाउने भन्ने कुरा।
त्यो चाहिँ सिद्धियो अस्ति यो चैतदेखि त्यो सहमतिहरू सिद्धियो। हाम्रो सहमति सकेपछि हाम्रो 3 वर्षको एग्रिमेन्ट हुनेवाला थियो होइन। त्यो 3 वर्ष कागज भएको भए फेरि हामीले बाहिर निस्किन पाउँथेनौँ। र मिडिया हबसँग मैले भन्नुपर्दा चाहिँ मैले मिडिया हबलाई मेरो कारणले धोका नभओस् भनेर मैले एक महिना अगाडिदेखि नै उहाँहरूलाई इन्फर्म गरिरहेको थिएँ र एक महिना अगाडिदेखि नै उहाँहरूलाई खबर गरिदिइसके, उहाँहरू आफ्नो तयारीमा हुनुभयो होइन। त्यसपछि म चाहिँ लगभग बल्छी र म चाहिँ अलिकति साइड लाग्यो भनौँ न।
अब त्यहाँ मेरी बासैमा रहँदै गर्दाखेरि तपाईँले अरू सिरियलहरू पनि गर्दै हुनुहुन्थ्यो, ती पनि ट्रेन्डिङमा आए, त्यो भएर मेरी बासैलाई असर पर्यो भनेर यस्तो किचलो आएको त होइन?
एकदम हजुर, त्यो चाहिँ होइन जस्तो लाग्छ है मलाई। जस्तै मैले वाट भन्ने मेरो मास्टर टिभीबाट आइरहेछ, त्यो ट्रेनिङमा पनि परिरहेको हुन्छ होइन। त्यो नयाँ नै हो, त्यस्तो सिरियल होइन, त्यो वेब सिरिज हो होइन। अनि त्यसले गर्दा अलिअलि कता कता चिसो पस्या हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
तर त्यही मात्रै मुख्य कारण चाहिँ नहुनुपर्ने हो, किनभने एउटा कलाकार डाइरेक्टर भइसकेपछि आफ्नो पाराले केही काम चाहिँ गर्न पाउनुपर्छ, जसको कारणले मेरो घर खर्च चल्नलाई सहज भइरहेको हुन्छ। जस्तै मिडियाबाट टाइममा पैसा नआउने केसहरू पहिल्यैदेखिका थिए होइन। अब मिडियाबाट टाइममा पैसा आइदिएन भने त मेरो छोराको फी त टाइममै आउँछ नि त, बिल त होइन। छोराको बिल टाइममा आयो भने मैले छोराको फी पनि टाइममा तिर्न नसक्नु भनेको त मेरो कमजोरी हो। मैले मेरो बाउ बनिसकेँ, बाउ भएपछि आफ्नो छोराको फी टाइममा तिर्न नसक्नु, एउटा चलेको सिरियलको डाइरेक्टर अनि छोराको फी पनि तिर्न नसक्ने, दुधको पैसा आउला, घर खर्चका बिलहरू उठ्लान्, त्यो बेलामा मिडियाहरूले अलिकति टाइममा पैसा दिँदैन भने त, र नदिएको स्थिति पनि छ, टाइममै आएको त छैन, पैसा नआएको चाहिँ होइन, आएको छ, तर एक दुई महिना ढिला चाहिँ भइ नै हाल्छ कि, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ भएकै हो।
अब घर भनेर भन्नुभयो मेरी बासेलाई, त्यो छोडेर बाहिर निस्किँदाखेरि अनि अरूतिर काम गर्दै गर्दाखेरि कतिको मिस हुन्छ मेरी बासे?
मिस त हुन्छ। म बुम समातेर आएको, धेरै दुःख गरेर आएको म। मेरी बासेमा काम गर्दाखेरि मैले बुम समाउँथेँ होइन, लाइट समाउँथेँ, त्यहाँबाट जन्मेँ हुर्क्यौँ। अब आफू खेलेको आँगन यति प्यारो हुन्छ नि, अमेरिका होस् या क्यानाडा अस्ट्रेलिया जहाँसुकै होस्, तर आफ्नो गाउँको घर गाउँकै घर हो, त्यसलाई कसैले पनि बिर्सिन सक्दैन। मेरो चाहिँ गाउँको घर हो मेरी बासे होइन, त्यसलाई म बिर्सिन्न। त्यहाँको आँगन, त्यहाँको पिँढी, त्यो माटो, त्यो हिलो, त्यो मैलो एकदमै मिस चाहिँ हुन्छ। तर यो हो कि छोराहरू हुर्के बढे पढे, अब केही सिक्नलाई बाहिर निस्किनु पर्ने रहेछ होइन। र त्यहाँ फर्किँदाखेरि बुढो घर भइसकेको हुन्छ होला, बाबाआमा बुढा भइसकेका हुन्छन् होला, तर जाँदै नजाने, बाबुआमासँग कन्ट्याक्टै नहुने चाहिँ हुँदैन, किनभने मेरो संसारसँग अहिले पनि फोन भइरहेछ, त्यति चाहिँ हो।
दाइ, जस्तै तपाईँको जब तपाईँले पहिला पनि अब मैले इन्टरभ्यू लिँदाखेरि होइन, तपाईँले भन्नुहुन्थ्यो दुर्मु सुन्तली पनि ब्याक भइदिए होइन, अझै राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर। हजुर,
धेरै पनि भएको छैन, यो 6-7 महिना अगाडिको कुरा होइन।
हो।
अनि एक्कासी यो छोड्नुको रिजन चाहिँ तपाईँलाई तपाईँको वाट भन्ने जब त्यो सर्ट मुभी अथवा सिरिज के हो त्यो आएपछि नै अलिकति जब तपाईँको त्यो ट्रेन्डिङमा आउन थाल्यो त्यसपछि नै मिडिया हबले तपाईँलाई केही गर्नु अथवा बाहिरको सिरियल केही गर्नुहुन्छ भने यहाँ नगर्नु भनेर केही भनिराख्नु भएको थियो, अथवा तपाईँ आफैले मिडिया हबलाई चाहिँ म गर्दिनँ, म आफ्नो केही गर्न चाहन्छु भन्नुभयो तपाईँ घर चलाउनको लागि?
मिडिया हबबाट मलाई त्यो कुरा चाहिँ आएको, तपाईँले भनेको सही हो। जब मेरो वाट ट्रेनिङमा आयो, अलिकति भ्युज आउनु थाल्यो, त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ कि यहाँ मात्रै गर्नुहोस् कि बाहिरको गर्ने हो भने यहाँ छोड्नुहोस् भन्नुभयो होइन। अनि हामीले चाहिँ उहाँले एक दुईवटा मिडियामा पनि भन्नुभएको छ, उहाँले अप्सन दिनुभएको थियो, तपाईँहरू यहाँ गर्ने हो भने यहाँ मात्रै गर्नुहोस्, बाहिर गर्ने हो भने यहाँलाई चाहिँ नगरिदिनुहोस्, छोडिदिनुहोस् भन्नुभयो। अनि हामीले धेरै सोच्यौँ, हामी घर सल्लाह पनि गऱ्यौँ, बल्छी र म बसेर सल्लाह पनि गऱ्यौँ, मैले बुढीसँग पनि सल्लाह गरेँ। कुनै पनि इन्कमले, एउटा इन्कमले धान्दैन, मेरो घर परिवारै चल्दैन भने त म त्यहाँबाट गाह्रो हुन्छ होइन। अब त्यहाँ मैले एग्रिमेन्ट गरेँ भए 3 वर्ष त्यहाँ बस्नु पर्थ्यो। 3 वर्षमा मेरो श्रीमतीको अहिले कमाइ छैन, मेरो बच्चा स्कुलमा पढ्छ। अब बच्चाको फी मैले अघि पनि भने बच्चाको फी टाइममा आउँछ, तर मिडियाबाट टाउमा पैसा नआएको स्थितिमा चाहिँ मैले चाहिँ फेरि अब स्कुलमा गएर मेरो मिडियाबाट पैसा आएको छैन सर, मेरो छोरालाई चाहिँ 2 महिना 3 महिना चाहिँ फी नलिदिनु है भन्न चाहिँ मजा आएन होइन। अब त्यस्तो त्यस्तो स्थितिमा चाहिँ अनि उहाँले चाहिँ बाहिर गर्ने हो भने यहाँ छोड्नुहोस् भन्नुभयो। अनि हामीले धेरै अप्सनहरू हेऱ्यौँ होइन, बाहिर गर्दा हामीले के के गर्न सक्छौँ, यहाँ गरिरहँदा के के बाधा अवरोधहरू, जस्तै त्यहाँ पनि गर्न पाएर बाहिर पनि गर्न पाएको भए हामी एकदमै इजी अझै पनि काम गर्न राजी छौँ। जस्तै कुनै मान्छेले केही काम जानेको छ भने त्यसले त्यहाँ पनि गर्न पाउनुपर्छ र बाहिर पनि गर्न पाउनुपर्छ, तर बाहिर गरेको कामले त्यसलाई चाहिँ असर गर्नु भएन। जस्तै हामीले बाहिर मेरी बासे जस्तो सिरियल बनाइदियौँ भने मेरी बासेलाई असर गर्छ, हामी त्यसमा गर्नेवाला छैनौँ। तर वाट भन्नेको सिरियल कस्तो भने एउटा 4जना कलाकार लिएर मेरो आफ्नै घरमा खिचेको सिरियल हो त्यो, र 4जना कलाकारले मेरी बासे ब्रान्डलाई मलाई लाग्छ त्यसले असर गरे जस्तो लाग्दैन। अनि उहाँहरूले के भन्नुभयो भने त्यो सिरियल गर्नुहुन्छ अथवा बाहिर तपाईँहरूले गर्नुहुन्छ भने यहाँ नगर्नुहोस्, यसलाई अप्सनमा नराख्नुहोस्, तपाईँहरूको यहाँ मेहनत पुगेन भन्नुभयो होइन। अनि मलाई चाहिँ के लाग्यो भने अब मेरी बासेमा मात्रै झुन्डिँदाखेरि ब्रान्ड हो, मेरो पुर्ख्यौली घर हो, तर त्यहाँ खाने लाउने गाह्रो हुन्छ भने पुर्ख्यौली घर छोडेर विदेश जानुपर्ने हुन्छ कि कुनै जबको लागि त्यो घर छोडेर अलिकति टाढी नै पर्छ। मेरो पनि भएको त्यही हो।
भनेपछि तपाईँले घर चलाउनकै लागि चाहिँ मेरी बासै छोड्नुभयो मनोज
घर चलाउन भन्दा पनि त्यहीँ मात्रै झुन्डेर चाहिँ मेरो लाइफस्टाइल चल्दैन। मेरो हप्तामा एक दिनको काम हो मेरी बासे, हप्तामा एक दिनको काम हो, महिनामा 4 दिन काम हुन्छ। अब म महिनामा 4 दिन काम गरेर मेरी बास्सै भनेर चाहिँ महिनामा 4 दिन काम गर्ने, अरू दिन के गर्ने त मैले? अरू दिन कामै गर्न नपाउने भएँ मैले, होइन? अब म सुत्नु घरमा, म त लेख्न सक्छु, डाइरेक्सन गर्न सक्छु, मैले नयाँ क्रिएसन गर्न पाउनुपर्छ। नयाँ क्रिएसन गर्नै पाइएन भने त अरू दिन त म त फाल्टु भएँ। अनि विदेशमा यति छ कि मान्छेलाई सेकेन्डको टाइम छैन, सेकेन्ड सेकेन्डको हिसाब हुन्छ भने हामी चाहिँ के भयो, कलाकार हो, डाइरेक्टर हो, महिनामा 4 दिन काम हुन्छ, अरू दिन बस्नुपर्ने भयो कि। अब त्यो बस्ने चाहिँ म चाहिँ सक्दिनँ, बरु मलाई पैसै नआओस्, मेरी बासेबाट मलाई पैसा नआइकन तपाईँ काम चाहिँ गर्नुहोस्, हामी पैसा दिँदैनौँ भने भए पनि म ओके हुन्थेँ। किनभने 4 दिन काम गरेर महिनामा अरू दिन चाहिँ के गर्ने, होइन? त्यो समस्या भयो।
हिसाबले जुन तपाईँहरूको क्यारेक्टर छ नि, त्यो क्यारेक्टर चाहिँ अब फेरि त्यही क्यारेक्टरमा आउनुहुन्छ कि त्यसमा चाहिँ कम्पनीकै हक हुन्छ, के छ तपाईँहरूको?
हजुर, होइन, हाम्रो चाहिँ एग्रिमेन्ट चाहिँ सकिसक्यो, त्यो क्यारेक्टर गर्न नपाउने भन्ने चाहिँ कागजी हाम्रो चाहिँ सिद्धिसक्यो, होइन? यो अस्ति चैतदेखि नै सकिसक्यो, होइन? त्यो क्यारेक्टरमा बल्छी र म त्यही क्यारेक्टरमा आउँदैछौँ, अर्को नयाँ सिरियल। हामी दर्शकबाट टाढा भएका छैनौँ, हामी मेरी बासेबाट केही टाढा भएका हौँ। दर्शकको माया, दर्शकहरूले यहाँसम्म पुर्याउनु भयो, दर्शकहरूकै मायाले गर्दा हामी यहाँ आएका हौँ, होइन? दर्शकबाट हामी टाढा भएकै छैनौँ। हामी
दाइ, तपाईँ र बल्छी दाई सँगै निस्किनको कारण चाहिँ मुख्य कारण के हो क्या? जस्तै बल्छी दाईलाई त अन्य केही गर्नु भएको थियो जस्तो लाग्दैन त्यो समयमा, हजुरले गरिराख्नु भएको थियो बरु त्यो भित्रको कुरा के हो तपाईँहरूलाई थाहा होला। तपाईँहरू एकैचोटि निस्किनको कारण चाहिँ अब हामी दुईजना निस्केपछि चाहिँ धेरै यो मेरी बासालाई असर पर्छ भन्ने रिजनले निस्केको।
होइन, हामीले मेरी बासेलाई असर गर्ने, मेरी बासेलाई घातक होस्, मेरी बासेलाई अप्ठ्यारो परोस्, हाम्रो कहिल्यै पनि, मैले अघि नै भने, आफ्नो घरमा बाबुआमालाई अप्ठ्यारो परिदियोस् भन्ने कुनै पनि छोराछोरीले चाहँदैन, कसैले चाहँदैन। तर के हो भने बल्छी र म भनेको जोडीगत रूपमा हामी धेरै काम गरिरहेछौँ। महोत्सव होस् या बाहिरका प्रोग्रामहरू, जस्तै अब प्रोजेक्टका कुराहरू हुन्छन्, धेरै कुराहरू हामीले गरिरहेछौँ। तर के हुन्छ भने म निस्किँदाखेरि बल्छीलाई गर भनेको मिडियाहरूले दिएन। जस्तै बल्छीले गर्ने इच्छा पनि थियो उहाँलाई, उसलाई चाहिँ के भइदियो भने मिडियाहरूले तपाईँ नगर्ने भए बल्छीलाई मात्रै दिन मिल्दैन भन्नुभयो मिडियाबाट, होइन? त्यसपछि बल्छीले चाहिँ ठिकै छ, हामी सँगै निस्किन्छौँ नि त भन्ने कुरा भएपछि हामी सँगै निस्क्यौँ।
यो अरू तपाईँले काम गरिरहनु भएकोमा चाहिँ किन जोडी नबाँधिनु भएको त फेरि?
होइन, यसमा म खेलेको छैन, होइन? मैले अघि भने नि, मेरो काम हो यो, होइन? म यहाँ फी लिएर काम गर्छु। जस्तै यहाँ के हुन्छ भने मेरो सिप हो, मैले कुनै बारीमा बन्दा फलाएँ भने त्यो बन्दा बजारमा लगेर बेच्ने हो। अब तपाईँले बजारमा बेच्नै पाउनुहुन्न भने त त्यो त प्रतिबन्ध लगाइयो कि त्यहाँ, होइन? अनि मैले चाहिँ यहाँ आफ्नो सिप बेचिरहेको छु, मेहनत बेचिरहेको छु मैले। त्यही भएर नि जस्तै म हप्तामा एक दिन काम गरेर 6 दिन म घरमा सुत्न चाहदिनँ। म बरु 6 दिन काम गर्छु, एक दिन चाहिँ घरमा रेस्ट गर्ने हो कि। 6 दिन रेस्ट गरेर एक दिन काम गरेर हुँदैन। त्यही मेहनत जहिले मैले जानेको सिप चाहिँ यहाँ मैले बेचिरहेको हो।
बल्छीजी पनि त हुनुपर्ने।
दाईको आगामी योजनाहरू के के छ दाई? यो भयो तपाईँको अब कन्ट्रोभर्सी भन्ने कि तपाईँले सिरियल छोडेको बारे भन्ने होइन, मेरी बात चाहिँ अब आगामी योजना दाईले त जस्तै फुटसल खोलेर अहिले इन्जोय गरिराख्नु भएको छ।
हजुर, होइन, ऊ पनि फुटसल खोलेर उसको क्षेत्र फुटसल होइन, होइन?
हजुर।
हामी छिट्टै नै दर्शकहरूकोमा चाहिँ हामीले नयाँ सिरियल ल्याउँदैछौँ, होइन? मेरी बासेकै गेटअप र मेरी बासेकै स्वाद त्यही टाइपको, र सम्भव भएसम्म मिडिया हाउससँग सहकार्य गर्दै अझै मिडिया हाउसलाई पनि असर नपरोस् र हाम्रो इच्छा पनि पुरा होस् र दर्शकको माया, दर्शकहरूले कहाँ किन छोड्यो, किन नछोड्यो। अहिले मेरी बासेको कमेन्टहरू पढ्दाखेरि बल्छी राजु चाहियो भन्ने धेरै कमेन्टहरू छ, होइन? 100 जनामा 85 जनाले गर्नुभएको छ लगभग मलाई लाग्छ। अनि हाम्रो त दर्शकहरूको मायाले मात लागेको होइन, मात लागे चाहिँ हुँदै होइन, तर यति हो कि हामीले बाहिर काम गर्न पाउनुपर्छ र आफूले जानेको सिप जहाँ पनि लगेर बेच्न पाउनुपर्छ, बाँधिनु हुँदैन। बल्छीले स्ट्याटसमा पनि लेखेको थियो, हामीलाई पिन्जनामा थुनिएको हामीलाई चाहिँ असह्य भयो, होइन? थुनिनु चाहिँ भएन, कुनै पनि काम गर्ने चाहिँ खुलेर काम गर्न पाउनुपर्छ र त्यो बाहिर काम गरेको कुराले चाहिँ मेरी बासेलाई असर गरेको भए चाहिँ हामी त्यसमा सही थियौँ। कुनै कारणले बाहिरको कामले मेरी बासेलाई असर गरेको छैन भने त काम गर्न त पाउनु पर्यो, होइन? त्यो नपाएपछि अनि हामीलाई अलिकति तालमेल नमिलेर निस्क्या हो। हामी दर्शककोमा सम्भवतः यो महिनाभित्रकै हाराहारीमा हामीले चाहिँ एउटा सिरियलमा दर्शकहरूको माझ ल्याएर उ गर्नेछौँ।
यो भाइ फुटे गवार लुटे भने जस्तै तपाईँहरू दुईजना निक्लिनु भयो त्यो मेरी बासेको घरबाट होइन, त्यो घरलाई फाइदा छ कि बेफाइदा छ?
हजुर, यस्तो हुन्छ, घरबाट छोराछोरी निस्किँदा घरलाई फाइदा पनि हुँदैन, छोराछोरीलाई फाइदा पनि हुँदैन, घाटा दुवैलाई छ। जस्तै दर्शकहरूले बल्छी र राजु हेरिरहेका मान्छेहरूलाई धेरै क्यारेक्टर त हुनुहुन्छ त्यहाँ, होइन? तर हामी त भएनौँ, दुईजना भयो नि भएनौँ न, पाँचवटा औँलामा दुईजना त काटियो जस्तो भयो कि। सबैलाई खल्लो त छ, हामीलाई पनि खल्लो छ, दर्शकलाई पनि खल्लो छ, मिडियाहरूलाई पनि मलाई लाग्छ केही पर्सेन्ट खल्लो पक्कै पनि छ। किनभने त्यत्रो कमेन्ट आएको छ, बल्छी राजु चाहियो, बल्छी राजु चाहियो। हिजो अझै मलाई त सीताराम दाईहरू, केदार दाईहरू जुन उहाँले जन्माइदिनु भयो, अझै माग्ने बुढालाई त, सीताराम दाईलाई त अझै हामीले जति ढोगे पनि पुग्दैन, किनभने उहाँहरू भनेको हाम्रो जन्मदाता हो। उहाँहरूले हातमा कलम समातेर लेख्न सिकाउनु भएको, उहाँले सिकाएको सिप आज मैले यहाँ आएर गोलमालमा बेच्दैछु कि होइन। यो सिप नै उहाँहरूले सिकाउनु भएको, उहाँहरू भइदिएको भए अझै बेटर हुन्थ्यो, हामी भएको भए पनि अझै बेटर हुन्थ्यो। फाइदा त कसैलाई पनि छैन, घाटा त घाटै हो होइन। तर अब समय परिस्थिति समय सधैँ एकनास हुँदो रहन्छ।
मेरी बास्सै छोडेर निक्लिँदै गर्दाखेरि तपाईँ र बल्छीजीले कसलाई सम्झिनु भयो त्यो टिमबाट विशेष त्यो बेलामा?
भन्नाले
मेरी बास्सै जब तपाईँहरूले हामीले अब छोडिदियौँ भनेर निक्लिनु भयो जब, त्यतिखेर कसलाई सम्झिनु भयो?
हजुर हजुर, मैले त केदार दाईलाई सम्झेँ, विशेष गरी माग्ने बुढालाई। उहाँले हो मलाई यहाँसम्म एकदमै लेख्न सिकाउनु भएको। अझै औँला समाती समाती सिकाउनुहुन्थ्यो, यसरी लेख्ने हो। उहाँले एउटा डायलग भन्नुभएको थियो मलाई, भोक लागेको बेलामा माछा दिनु ठुलो कुरो होइन, भोक लागेको बेलामा जसले बल्छी दिन्छ नि त्यो मान्छे ठुलो कुरो हो। केदार दाईले मलाई बल्छी दिनुभयो, जबकि मैले जुन बेला मलाई भोक लाग्छ त्यो दिन मैले माछा मार्न सकौँ। र आज त्यही बल्छी मैले लिएर बाहिर निस्किएँ। तर मलाई त्यो बेलामा उहाँहरूले माछा दिएको भए सायद त्यतिखेरै सिद्धिन्थ्यो, भोक फेरि लाग्थ्यो। माछा त सिक्दिन्छ तर भोक त बारम्बार लाग्छ। तर बल्छी भएपछि के हुँदो रहेछ भने जहिले भोक लाग्छ तब माछा मार्न सकिने रहेछ कि।
त्यो त्यसपछि छोडिसक्नु भएपछि तपाईँले केदार दाईसँग पनि कुराकानी भयो कि भएन?
एकदम केदार दाईसँग कुरा भएको छ र अरू अरू धेरैजनासँग कुरा भएको छ। सम्भवतः केदार दाईको पनि भनाइ के छ भने हामी फेरि एउटा ग्रुप बनाऊ भन्ने खालको उहाँको पनि इन्टेन्सन छ होइन। तक्मे बुढा, केदार दाई, सायद सीताराम दाई त अब के सीताराम दाईसँग मेरो कुरा चाहिँ भएको छैन होइन, तर केदार दाईसँग कुरा भएको छ। बल्छी, केदार दाई, मेरो हाम्रो उल्सनजी, तक्मे बुढा, सबैको लगभग कुरा भएको छ। हामी फेरि एउटा मिल्यो भने मेरी बास्सै नै होइन, सबैको कुरा मिलिदियो भने, मिलेन भने मेरी बास्सै जस्तो अर्को ब्रान्ड पनि बन्न सक्छ कि भन्ने चाहिँ तयारीमा चाहिँ छौँ। अब सम्भव हुन्छ हुँदैन चाहिँ थाहा छैन त्यसमा।
तपाईँ मेरी बास्सैमा काम गर्दै गर्दा यत्रो समयदेखि होइन, यो अहिले आएर आर्थिक कुरामा के तपाईँले काम गर्ने, तपाईँले स्वतन्त्रता, म भन्दैछु स्वतन्त्रता दिएको कुरामा यो बिचमा हुँदै आउँदाखेरि अझ पनि तपाईँले पछिल्लो दिनमा फर्केर के त्यस्ता समस्याहरू थिए मेरी बास्सैमा गर्दै गर्दाखेरि?
हजुर, पैसामा होइन, पैसामा होइन है फेरि।
बारम्बार त्यो लफडाहरू पनि आइरहन्थे, यो बिचमा समस्या चाहिँ के हो?
त्यही हो समस्या। बाहिर कलाकारलाई भन्दा पनि लेखन निर्देशकलाई चाहिँ समस्या भएको हो। कलाकारलाई खासै समस्या अलि छैन, किनभने कलाकार त फाटाफुट्टा अन्त पनि खेलिरहेको हुन्छ होइन। लेखन निर्देशकहरूलाई चाहिँ के भइदियो भने बाहिर कामै गर्न नपाउने, जति गर यहीँ गर, बाहिर जाऊ यसलाई छोडिदेऊ भन्नेले मात्रै समस्या भयो।
ओके, रिसेन्टली गोलमालमा पनि हुनुहुन्छ तपाईँ होइन?
एकदम एकदम अहिले गोलमालकै सुटिङमा सेटमै छु।
त्यसमा अभिनय पनि देख्न पाइन्छ कि अथवा कथा निर्देशन मात्रै हो?
अहिले चाहिँ खेलिहाल्दैनौँ, म खेल्दिनँ, किनभने बल्छी र मेरो सल्लाह भइरहेछ, केदार दाईसँग पनि सल्लाह भइरहेछ होइन। अहिलेलाई चाहिँ म अहिले आइया चाहिँ हाल्दिनँ, किनभने अब उहाँबाट छुट्टिसकेपछि बल्छी र मैले के गर्ने, कसरी गर्ने, दर्शकहरूको त्यो माया त्यत्तिकै छोड्न हुँदैन। हामीले उहाँहरूको त्यो मायालाई चाहिँ एउटा लेभलमा लानै पर्छ। हामीले चाहिँ त्यही गेटअपमा, त्यही स्वादमा र त्यही लेभलको सिरियल बनाउने भनेर हामी चाहिँ एकदमै लागिरहेछौँ। र अब गोलमाल पनि अब मेरै हो, यसलाई पनि मैले मेरो तर्फबाट सक्दो मेहनत गरेको छु। दर्शक आखिर एउटै हो होइन, मेरी बास्सै हेर्ने दर्शक, गोलमाल हेर्ने दर्शक, किनभने एनटिभीमै आउने प्रोजेक्ट हो यो पनि। र गोलमालको पनि मलाई बिस्तारै माया बढ्दै गइरहेछ। भर्खर यो तेस्रो हप्ता हो मेरो होइन। अब हेरौँ, दर्शकले यसलाई पनि माया गरिदिनुहुन्छ होला। मेरो काम हो, खेला चाहिँ छैन, तर हाम्रो सल्लाह भयो भने भोलि के थाहा यसैमा पो इन्भल्भ भइन्छ कि होइन। समयले के भन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सक्दिनँ मैले।
सिनेमामा के सिरियलमा तपाईँले क्यारेक्टरलाई नाम दिन र सिरियलको नाम लिन माहिर हुनुहुन्छ है। सो अब तपाईँको आउने सिरियलको चाहिँ सम्भावना के छ, कुन टाइटल छ?
माहिर अब सिरियलको नाम दिन माहिर त अब त्यो चाहिँ नहोला होइन, किनभने मेरी बास्सै हामीले राखेको नाम होइन होइन। त्यतिखेर दमन दाईले जन्माउनु भएको यो सिरियल चाहिँ यही भनेर चाहिँ हामीले भनेका छैनौँ। कुन चाहिँ राख्ने, अब त्यो स्टोरी कस्तो बन्छ, स्टोरी अनुसारको नाम बन्छ। अहिले चाहिँ हामीले नामाकरण चाहिँ गरेका छैनौँ।
जस्तो सबैजसो हास्य कलाकारहरूले आफ्नो युट्युबमा च्यानल खोलिरहेका छन् होइन, शीतलको पनि यो युट्युब नै अलिकति देखियो अब कलाकार पछि नै यो युट्युब हुनु अनि अहिले पछिल्लो समयका युट्युबरहरू अनि कलाकार युट्युबर बन्दै गरेको क्षणमा अहिलेको परिस्थितिलाई चाहिँ कसरी निहालिरहनु भएको छ, के लाग्छ?
हजुर, भइरहेछ। युट्युब भनेको अहिलेको मेरो लाग्छ नेपाली फिल्म इन्डस्ट्री र या नेपाली कलाकारहरूको चाहिँ जीवनस्तरलाई केही सुधार गरेको छ। जस्तै हिजोको दिनमा नेपालमा कलाकार भएर नि बाँच्न सकिन्छ र भन्नेहरू पनि थिए होइन, नेपाली फिल्म पनि हेर्न जाने ओहो भन्नेहरू पनि थिए, मेरै अगाडि थिए कि। अब तिनीहरूलाई चाहिँ हामीले चाहिँ के चाहिँ गर्न सकिया छ भने दुई पैसा कमाउन सकेका छौँ। अनि भनौँ न नेपाली कलाकार भनेर छिछि दूर दूर गर्नेहरूले आज त्यति साह्रो छिछि दूर दूर गर्न सकेका छैन। लाइफस्टाइल केही चेन्ज भएको छ र युट्युबले गर्दा धेरैको जस्तै धेरै विकृति नै आएको छ फेरि। किनभने मैले अस्ति मेरी बासीमै एउटा एपिसोड बनाएको थिएँ, एउटा घर जलिरहेको हुन्छ होइन, अनि सबैले गएर क्यामेरा तेसार्छन् तर त्यो पानी कसैले हाल्दैन क्या त्यहाँ। त्यो भिडियो बनाएर पैसा आउँछ भनेर सबैले क्यामेरा तेसार्छन्, त्यो एकदमै ठुलो विकृति हो। तर धेरै युट्युबरले भनौँ न युट्युबका साथीहरूले गर्दा कतिको दुःख पाएकाहरूले चाहिँ राहत पाएका छन्, ठाउँ ठाउँमा थाहा नपाएकाहरूले थाहा पाएका छन्, ए यस्तो ठाउँ रहेछ, यति दुःख पाएका मान्छेहरू रहेछन्, अनि धेरैलाई सहयोग भएको छ, धेरैले आशिष दिएका छन्। अनि यो मिश्रित छ, नराम्रो पनि म भन्दिनँ, राम्रो पनि भन्दिनँ, तर केही पर्सेन्टले नराम्रो गरेका छन् भने धेरैले चाहिँ राम्रो गरेका छन्। जस्तै एउटा अपाङ्ग साथीहरूलाई आज कति राहत भएको छ होइन, बाह्रमा त्यत्रो उस भयो, एकैचोटि युट्युबमा न्युज आउँछ, मान्छेलाई पहिला जस्तो रेडियो सुनेर बसिरहनु पर्ने, एकदमै त्यो संसारबाट त्यति टाढा हुनु परेको छैन होइन। धेरै प्लस कुराहरू छन् होइन, तर केही नेगेटिभहरू छन्
अब क्रिएसन गर्ने मान्छेहरूलाई त फाइदाकै कुरा हो। तपाईँ आफैले चाहिँ के सोचेर आफ्नै खोल्ने प्रेरणा पाउनुभयो, कहिलेदेखि यो सुरु गर्ने सोच बनाउनु भएको थियो?
होइन। अब मेरो त यस्तो, मेरो त युट्युब भनेको मेन कमाउने भाँडो मैले त्यसलाई अहिलेसम्म बनाएको छैन होइन। भोलि गर्दै जाँदा के होला, तर आफूले जानेको कामहरू, आफूले जानेको चिजहरू त्यहाँ ल्याएर खनाउनु पाइन्छ होइन। बजार जस्तै अब मैले अघि नै भने बन्दा बेचेर बन्दा उत्पादन गरियो भने गएर कहाँ बेच्ने होला भन्दै हिँड्नु पर्दैन, आफ्नै घरमै बेच्न पाइन्छ होइन। त्यो माहौल चाहिँ बनिएको छ। त्यही अनुसार बल्छीले मैले र धेरै अहिलेका कलाकारहरूले जसले चाहिँ आफ्नो क्रिएसन गरेर क्रिएसनलाई खनाउन पाइन्छ अनि तपाईँहरू जस्तो दर्शकहरूको माझमा ल्याउन सकिन्छ। राम्रो भए दर्शकले हेरिदिने हो होइन, राम्रो छैन भने दर्शकहरूले हेर्नुहुन्न, त्यसलाई कमेन्ट गर्नुहुन्छ, राम्रो नराम्रो भनिदिनुहुन्छ। एक अर्थले राम्रै भएको छ। अब च्यानलको विषयमा जाने हो भने चाहिँ सबैको च्यानल सबैको पनि छैन, लगभग लगभग 100 जनामा 30 जनाको होला कि मेरो विचारमा। सबैको च्यानल खोल्नै पर्छ, च्यानल बनाउनै पर्छ, च्यानलमा अब सब सिरियल छोडिदिने च्यानलतिर आउनुपर्छ, त्यो इन्टेन्सन मेरो चाहिँ होइन। फेरि
संयुक्त रूपमा किन गर्नु भएन भन्ने मेरो क्वेसन हो क्या बल्छी र तपाईँ।
अब मैले अघि नै भने संयुक्त रूपमा आउँदैछ, तपाईँहरूकै अगाडि छिट्टै आउँदैछौँ हामी। अब एउटै सिरियलमा दुईजना डाइरेक्टर, फेरि अहिले हामी यसमा म पनि खेलेको छैन, दुईजना किन आउनु आवश्यक पनि ठाउँ भयो भने आउने हो होइन। एकजना डाइरेक्टर भए लगभग पुगिहाल्छ। अर्को सिरियल हाम्रो आउँदैछ, दुईजना भएरै आउँदैछौँ। अब त्यो सिरियल भइसकेपछि यसमा एकजना भए पनि हुने भएको भएर हामी दुईजना चाहिँ नअटाएको अहिले चाहिँ।
अन्तिममा के छ र तपाईँको भन्नुपर्ने?
अन्तिममा दर्शकहरूलाई चाहिँ म के भन्छु भने मेरी बास्यबाट हामी छुट्टिनुको कारण भनेकै बाँधिनु पर्यो अलिकति, र उहाँहरूले पनि केही बुझिदिनु भएन, हामीले पनि केही समय केही कुराहरू बुझेनौँ होला होइन। र मेरो मिडिया हाउससँग धेरै माया छ, त्यो मेरो मैले अघि नै भने मेरो पुर्खौली घर हो होइन। त्यो सायद मैले यो जिन्दगीमा म बाँचिन्जेल म बिर्सिन्न होला, म राजु मास्टर भएर गर्थेँ भन्ने एउटा मेरी बासीमा र त्यही क्यारेक्टरमा हामी नयाँ सिरियल ल्याउँदैछौँ। तपाईँहरूको माया, तपाईँहरूको साथले नै यहाँ आएको हो होइन। आज राजु मास्टर भएर यति क्यामेराहरू तेर्सिरहेका छन्, म चाहिँ राजु पौडेल मात्रै भएको भए सायद यहाँ क्यामेरा हुन्थेन होला होइन, मोबाइल हुन्थ्यो होला, घरमा भाइले तेसार्थ्यो होला होइन। त्यो स्थान ल्याउनु मेरी बासेको ठुलो हात छ, मिडिया हबको ठुलो हात छ र तपाईँहरूको ठुलो, सबैभन्दा ठुलो तपाईँहरूको माया आशीर्वादले यहाँसम्म आएका छौँ र अझै अगाडि बढ्दै जाँदैछौँ। तपाईँहरूको साथ सल्लाह भएन भने कराउनुहोस्, गाली गर्नुहोस्, हामी एकदमै तपाईँहरूको गालीलाई चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ अब त्यो गल्ती गर्दैनौँ भन्नेतिर जाँदै तपाईँहरूको माया र उसको चाहिँ सधैँ अपेक्षा गर्दैछौँ। हस् त,
तपाईँ एउटा कलाकार हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, लेखक हुनुहुन्छ होइन, एउटा अभिनय पनि सुनाइदिनु न दर्शकहरूलाई।
एकदम एकदम
आफ्नो क्यारेक्टरमा डुबेर।
हाम्रो यहाँ एकजना लेखान्त भाइले भन्नुभयो, मेरो एकदमै नजिकको भाइ हुनुहुन्छ, अहिले आएर तपाईँहरू मलाई ठिक लाग्न थाल्यो है, किनभने मास्टरले किन छोड्याएर चाहिँ मेरी बास्सै भन्ने कुरो थाहा भयो नि त। ओके हस्, thank you.